उद्देश्य हाम्रो शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत समाजवादतिर अगाडि बढ्ने हाम्रो उद्देश्यको बारेमा थुप्रै भ्रामक प्रचारबाजी भएका छन्। तिनको खण्डन आलोचना हामी संयमित रूपमा संविधानको मर्म र भावनाभित्र रहेर शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत जाने उद्देश्यमा स्पष्ट हुँदै हामी गर्दै नै जानेछौँ। अहिले हामी तल उत्रेर गाली गर्ने पक्षमा बिल्कुल छैनौँ र हामी अन्तिममा राष्ट्र निर्माणको निम्ति सम्पूर्ण रूपले समर्पित भएर छिटोभन्दा छिटो सामाजिक न्यायसहितको आर्थिक समृद्धि, राजनैतिक स्थायित्व कायम गर्ने उद्देश्यमा नै हाम्रो घोषणापत्र मूलभूत रूपमा केन्द्रित भएको जानकारी गराउँदै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धन्यवाद। नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहालजी, उहाँले भर्खरै सार्वजनिक गरिएको साझा घोषणापत्रका केही मूलभूत विषयमाथि प्रकाश पार्नुभएको छ। लामो समयदेखि राजनीतिक अस्थिरताले आक्रान्त बनेको मुलुकलाई वामपन्थीहरूको नेतृत्वमा बहुमतको सरकार निर्माण गरेर समृद्धिको बाटोतर्फ अगाडि बढ्ने हाम्रो साझा सङ्कल्प हो। यो कुरालाई उहाँले घोषणापत्रमा रहेका विषयवस्तु प्रकाश पार्ने सिलसिलामा उल्लेख गर्नुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब यसै सम्बन्धमा नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओली सार्वजनिक गरिएको यो घोषणापत्रका सन्दर्भमा आफ्ना भनाइ यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। कमरेड केपी शर्मा ओली।
अगाडि हुन्छ, एकदम राम्रो। पर्दैन पर्दैन, एकदम राम्रो।
माइक पनि मिलाउनुपर्छ।
नान नान
भयो।
तपाईँको नान देखाएको हो कि कहाँ छैन उता?
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, नेकपा एमाले र माओवादी केन्द्रका सम्पूर्ण नेता साथीहरू, यहाँ उपस्थित हुनुभएका उम्मेद्वार साथीहरू र खास गरी सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2074 जसको एमाले र माओवादी केन्द्रको साझा घोषणापत्र सार्वजनिक भइसकेको छ।
देख्दैन, अब देख्दैन तल।
सार्वजनिक भइसकेको यस घोषणापत्रमा के के कुराहरू कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा पुष्पकमल दाहालजीले संक्षिप्तमा भए पनि